नमस्कार सम्पूर्ण दर्शकवृन्द, नयाँ वर्ष २०८३ सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना म सम्पूर्ण युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीका सामु व्यक्त गर्दछु। म ज्योतिषी सन्देश काफ्ले आज तपाईँहरूको माझ नयाँ वर्षको पहिलो महिना यानि कि वैशाख महिनाको विशेष भविष्यफल लिएर उपस्थित भइसकेको छु। मेरो भिडियो देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट हेर्दै हुनुहुन्छ होला, म सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दछु। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब गरेर अवश्य पनि साथ दिनु नै होला। धेरैले भन्छन् नयाँ वर्षको सुरुवात जस्तो हुन्छ पुरा वर्ष पनि त्यस्तै बित्छ। त्यसैले आजको यो विशेष भिडियोमा म तपाईहरूलाई वैशाख महिनाको ऐना देखाउने छु। आज म तपाईलाई आफ्नो करियर, स्वास्थ्य र आर्थिक स्थितिको वास्तविक चित्र देख्नुहुनेछ। आकाशमा रहेका ग्रहहरूको आधारमा तपाईहरूको राशिमा परिवर्तन आउँदैछन्, जसले तीनवटा राशिको चाहिँ घरमा अथवा लक्ष्मीको वास हुनेछ। के तपाईँ त्यो तीन राशिमा पर्नुहुन्छ? आउनुहोस्, म आजको यस भिडियोमा ज्योतिषी सन्देश काफ्ले सँगसँगै यो यात्रा पनि सुरुवात गरौँ न त। विक्रम सम्वत २०८३ साल वैशाख 1 गते सूर्य मेष राशिमा प्रवेश गर्दा एउटा ऊर्जाको जन्म हुन्छ। यसपटक मङ्गल र शनिको दृष्टिले पनि केही राशिलाई अग्नि परीक्षामा पार्न सक्छ। म ज्योतिषी सन्देश काफ्ले कुण्डलीको गहिरो अध्ययन गर्दा के पाएँ, यो महिना व्यापार व्यवसाय गर्नेका लागि अलि चुनौती र अवसर दुवै रहन सक्नेछ। विशेष गरी यो महिनाको 10 देखि 21 गतेसम्म निकै संवेदनशील रहेको छ हरेक राशिहरूलाई। अब तपाईँको राशिलाई के कस्तो रहेको छ त जान्नलाई भिडियो चाहिँ अवश्य हेर्नु नै होला र आफ्ना घर परिवार, आफ्ना आफन्तजनका सामु अवश्य पनि भिडियोलाई एक सेयर गरेर चाहिँ साथ दिनु नै होला। म भिडियोको अन्तिममा यी नराम्रा उपायहरूबाट बच्ने उपाय पनि, महाउपाय विशेष यन्त्र भन्छ नि, त्यो पनि बताउने छु। त्यस कारणले गर्दा भिडियो चाहिँ अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। मेष राशि, मेष राशिका जातकको लागि यो महिना एकदमै राम्रो महिना रहेको छ। तपाईँको राशिको मालिक मङ्गल एकदमै बलियो भएर रहेको छ। म ज्योतिषी सन्देश काफ्ले भन्छु, यो महिना तपाईँले आँटेका कामहरू कसैले रोक्न सक्दैनन्। करियरमा पनि ठुलो पदोन्नतिको सम्भावना लिएर आएको छ। हजुरले यो महिना जे चिताउनुहुन्छ नि त्यो हजुरलाई पूर्ण हुने ग्रह छँदै नै छ। हजुरले चिताउनु भएको, हजुरले गर्नुभएको कामहरू एकदमै राम्रो हुनेछ। यो महिना अझै राम्रोको लागि सक्नुहुन्छ भने हनुमानजीको पूजा आराधना गर्नुहोला। हनुमानजीको चाहिँ स्तुति ध्यान गर्नुभएको खण्डमा हजुरलाई यो महिना अझै राम्रो, अझै शुभ हुने नै छ। वृष राशि, वृष राशिका जातकको लागि यो महिना एकदमै राम्रो समय लिएर आएको छ। हजुरलाई यो महिना आर्थिक रूपमा एकदमै राम्रो समय छँदै नै छ। हजुरले आर्थिक क्षेत्रमा लगानी गर्नुभएको थियो, जति गरे नि उठेका थिएनन् नि, यो महिना हजुरको आर्थिक लगानी उठ्ने योग लिएर आएको छ। आर्थिक रूपमा तपाईँलाई यो महिना विजेता बनाउने योग लिएर आएको छ। कसैले धन लगेका थिए, जति गरे पनि दिएका थिएनन्, अघि पनि मैले बताएँ, ती धनहरू हजुरको फिर्ता आउने समय लिएर आएको छ। नयाँ वर्षको पहिलो उपहारले मन प्रसन्न तुल्याउनेछ। जसले हजुरलाई उपहार दिन्छ त्यो उपहारले हजुरको मन चाहिँ एकदम आनन्दित, एकदम खुसीमय रहने नै छ। यो महिना वृष राशिका जातकलाई। मिथुन राशि, मिथुन राशिका जातकको लागि यो महिना एकदमै राम्रो महिना लिएर आएको छ।
हजुरले अगाडिका महिनादेखि वैदेशिक यात्राको सपना देख्दै हुनुहुन्छ भने म ज्योतिषी सन्देश काफ्ले तपाईँलाई ढुक्क हुन आग्रह गर्दछु। हजुरको वैदेशिक क्षेत्रमा जाने बाटो खोल्दैछ, तर अलि बोल्दा चाहिँ केयर गर्नुहोला है। बोलेको कारणले गर्दा काममा अप्ठ्यारो आउन सक्नेछन्, काममा समस्या आउन सक्नेछन्। बोलीलाई चाहिँ विशेष ध्यान दिएर विशेष विचार पुऱ्याएर मात्र बोल्नुहोला। हजुरले वैदेशिक क्षेत्रमा जान कोसिस गर्नुभएको थियो कुनै मेन पावरबाट अथवा कुनै व्यक्तिबाट थियो भने यो साल ढुक्कसँग हजुरको विदेश जाने योग छँदै नै छ। मिथुन राशिका जातकलाई यो वैशाख महिनामा। कर्कट राशि, कर्कट राशिका जातकको लागि अलिकति समस्या आउन सक्छ है। अलिकति ध्यान चाहिँ दिनुहोला। सकेसम्म आमासित झगडा नगर्नुहोला, बुवासित झगडा नगर्नुहोला। आमा बुवाको आशीर्वादमा रहनुभयो भने हजुरको ठुलो ठुलो सङ्कटहरू टर्नेछन्। आमा बुवा हुन्न भने यो महिना मातृ औँसी पर्छन्। मातृ औँसी दिन आमाको नाममा केही गरिदिनु होला। हजुरलाई आमाको आशीर्वादको ठुलो अवसर यो महिना चाहिने नै छ, नत्र भए हजुरलाई केही समस्या चाहिँ आउन सक्छ है। मानसिक शान्तिको महिना छ यो महिना। हजुरको मनमा विभिन्न चिन्ताहरू थियो भने ती चिन्ताहरू त बिस्तारै बिस्तारै घटेर जान्छन्। घरमा विवाह, व्रतबन्ध जस्ता माङ्गलिक कार्यको सम्भावना हजुरको कुण्डलीमा देखाइएको छ। हजुरको घरमा विवाह हुन सक्नेछ, व्रतबन्ध हुन सक्ने सम्भावना छ। त्यसको लागि अग्रिम बधाई पनि म दिन चाहन्छु। सिंह राशि, सिंह राशिका जातकको लागि यो साल, यो महिना एकदमै राम्रो महिना लिएर आएको छ। हजुरलाई यो महिना एकदमै राम्रो हुनेछ। समाजमा तपाईँको नाम बढ्नेछ। हजुरले राजनीति पेसामा लाग्नु भएको छ भने हजुरको पेसा अझै फस्टाएर जानेछ। हजुरको शान पनि बढ्ने योग लिएर आएको छ। म ज्योतिषी सन्देश काफ्ले हजुरको कुण्डली विश्लेषण गर्दा के देख्दैछु भने हजुरले यो महिना सरकारी जागिरको सम्भावना लिएर आएको छ। हजुरले अगाडिका महिनादेखि सरकारी जागिर कोसिस गरिरहनु भएको थियो, भएका थिएनन् नि। यो महिना सरकारी जागिरको सम्भावना धेरैभन्दा धेरै बढिरहेको छ। सरकारी जागिर गर्दिनँ भन्नुहुन्छ भने ठुल्ठुला संस्थाको नेतृत्व हजुरको हातमा अवसर पर्न सक्ने देखाइएको छ। ठुल्ठुला संस्थाको नेतृत्व गर्ने अवसर हजुरले पाउन सक्ने पनि योग छँदै नै छ। चाहनुभयो भने सरकारी जागिर, त्यो पनि चाहनु भएन भने ठुल्ठुला संस्थाको नेतृत्व चाहिँ हजुरले पाउनु नै हुनेछ। यानि कि संस्थाको अध्यक्ष, संस्थाका व्यवस्थापक जस्ता ठुल्ठुला पदमा हजुर पुग्न सक्नु नै हुनेछ। कुरा बुझ्दै हुनुहुन्छ नि। कन्या राशि, कन्या राशिका जातकको लागि यो साता, यो महिना एकदमै राम्रो महिना रहेको छ। वैदेशिक क्षेत्रमा जान खोज्दै गर्दै हुनुहुन्छ अथवा अब्रोडको क्षेत्रमा विदेश गएर कमाउने पढ्ने पनि सोच्दै हुनुहुन्छ नि, एकदमै राम्रो समय हजुरलाई लिएर आएको छ। अलिकति धेरै राम्रो छ समय भन्न सकिन्छ। विद्यार्थी र वैदेशिक क्षेत्रमा लागेकालाई सरस्वतीको कृपा सधैँ रहने नै छ। हजुरलाई साता सफलतै सफलता मिल्नेछ। आँटेका तोकेका सोचेका कुराहरू पनि एकदमै राम्रो हुनेछन्। शत्रुहरू आफै परास्त भएर जानेछन्। शत्रुहरूले हजुरलाई जित्न सक्ने छैनन्। र विदेशमा कमाउन जानुभएको छ, अगाडिका महिनाहरूमा कमाइ पनि राम्रो छैनन् भने अब वैशाख महिनामा हजुरको कमाइ पनि एकदमै बढेर जानेछ। कमाइको सेक्टरबाट हजुरले सोचे भन्दा नि राम्रो आम्दानी हजुरको घरमा भित्रिनै छ। तुला राशि, तुला राशिका जातकको लागि यो महिना, यो साता एकदमै राम्रो समय लिएर आएको छ। नयाँ व्यापार व्यवसाय लगानी गर्ने सोचिरहनु भएको थियो वैशाखमा, के गर्ने भन्ने क्वेसन थियो भने अब हजुरले नयाँ व्यवसायमा लगानी गर्ने समय लिएर आएको छ। जीवनसाथीसित झै झगडा थिए अगाडिका महिनाहरूमा भने उक्त झगडाहरू पनि बिस्तारै बिस्तारै घटेर जानेछन्। उक्त झगडाहरू घट्दै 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 दुईजनाको बिचमा सम्बन्ध पनि एकदमै बलियो हुनेछ। उपहारको प्राप्त हुनेछ। विलासिताको जीवनमा अलि धन खर्च हुन सक्नेछ है। अलिकति केयर चेक गर्नुहोला। विलासिताको कारणले गर्दा हजुरलाई केही स्वास्थ्यले पनि हान्न सक्छ। स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनुहोला। यो वैशाख महिनामा तुला राशिका जातकले। वृश्चिक राशि, वृश्चिक राशिका जातकको लागि यो महिना एकदमै राम्रो समय लिएर आएको छ। तर स्वास्थ्यमा चाहिँ विशेष केयर गर्नुपर्छ हजुरले। स्वास्थ्यमा अलि हेलचक्राइ गर्नुभएको खण्डमा स्वास्थ्यले हजुरलाई हस्पिटलको बास पनि गराउन सक्नेछ। अलि ध्यान चाहिँ दिनु नै होला। शत्रुहरू आफै परास्त हुनेछन्। शत्रुहरूले जति दुःख दिन कोसिस गरे पनि हजुरलाई सक्ने छैनन्। शत्रुहरू पराजित हुनेछन्। हजुरको जित त यो महिना 100% हुने नै छ। कुरा बुझ्दै हुनुहुन्छ नि। आकस्मिक रूपमा नसोचेको ठाउँबाट हजुरलाई धन प्राप्त हुने योग यो महिना लिएर आएको छ। म ज्योतिषी सन्देश काफ्ले हजुरलाई स्वास्थ्यमा विशेष केयर गर्न सल्लाह दिन्छु। धनु राशि, धनु राशिका जातकको लागि पनि एकदमै राम्रो समय लिएर आएको छ। सन्तानको पक्षबाट हजुरलाई सुख शान्ति प्राप्त नै हुनेछ। परिवारजनबाट पनि हजुरलाई सोचेभन्दा राम्रो सुख मिल्ने नै छ र विशेष ध्यान दिनुहोला। यो साता, यो महिना हजुरको मानसिक ऊर्जा पनि बढ्ने नै छ। हजुरलाई म ज्योतिषी सन्देश काफ्ले यो महिना धार्मिक यात्राको सोच बनाएर अगाडिको महिना रोकिरहनु भएको थियो भने यो महिना धार्मिक यात्रामा जानलाई सल्लाह दिन्छु, किनकि यो महिना हजुरलाई धार्मिक यात्राको योग लिएर आएको छ। हजुरलाई धार्मिक यात्राले देश विदेशका यात्राहरू गराउने सम्भावना कुण्डलीमा देखाइएको छ। मकर राशि, मकर राशिका जातकहरूले यो महिना कडा परिश्रम गर्नुपर्ने योग छँदै नै छ। तर कडा परिश्रम गरे तापनि फल चाहिँ छिटो प्राप्त गर्नुहुन्न। परिश्रम गरेको फल ढिलो हजुरलाई प्राप्त हुनेछ। निराश चाहिँ हजुरले नहुनु होला है। यो महिना चाहिँ केही समस्याहरू आउन सक्नेछन्। हजुरले सोचे जस्तो कुरा नहुन सक्नेछ। तर महिनाको अन्त्यतिर हजुरको ब्याङ्क ब्यालेन्स स्वात्तै बढ्नेछ। हजुरले सोचेका फलहरू चाहिँ अन्त्यमा मिल्नेछ। तर अगाडि चाहिँ कोसिस गरेँ, अरूले मात्र फल पाए, ला मैले त गर्दा गर्दा दुःख मात्र गर्नु पर्यो भनेर चिन्ता चाहिँ नलिनु होला है। हजुरले चिन्ता गरेको हिसाबले, हजुरले मिहिनेत गरेको हिसाबले महिनाको अन्त्यमा हजुरले सोचे भन्दा राम्रो फल प्राप्त हुनेछ। तर अगाडिका महिनाहरूमा, अगाडिका हप्ताहरूमा हजुरले सोचे जस्तो हिसाबले फल प्राप्त नहुन सक्ला। अलि ध्यान चाहिँ दिनु नै पर्छ हजुरले। कुम्भ राशि, कुम्भ राशिका जातकका लागि यो साता, यो महिना साहसले असम्भव ठानिएका कामहरूलाई पनि सम्भव बनाउने योग लिएर आएको छ। समाज सेवामा पनि मन बढ्नेछ। कसैले असम्भव छ यो काम गर्न सकिँदैन भनेर तपाईँलाई छोडिदियो भने तपाईँले ती असम्भव कामहरूलाई पनि सम्भव बनाउन सक्नुहुनेछ। त्यो काम हजुरको हातबाट गर्दा त्यो कामले एकदमै राम्रो प्रतिफल प्राप्त गर्ने नै छ। समाज सेवामा रुचि बढ्नेछ र नयाँ मित्रता फलदायी हुनेछ। नयाँ मित्रहरू बनाउँदै हुनुहुन्छ भने यो महिना हजुरलाई एकदमै राम्रो समय लिएर आएको छ। मीन राशि, मीन राशिका जातकका लागि यस महिना बोलीमा मिठास आउनेछ। बोलीमा मिठासको कारणले गर्दा हजुरका शत्रुहरू पनि हजुरसित मित्रको हात बढाउन चाहिँ अघि बढ्ने नै छन्। हजुरलाई यो महिना बचतको वृद्धिको योग लिएर आएको छ। म ज्योतिषी सन्देश काफ्ले यो महिना लगानी गर्दा अलि सतर्क हुनु भन्ने सुझाव दिन चाहन्छु, किनकि यो महिना हजुरको आर्थिक क्षेत्रमा केही समस्याहरू आउन सक्ने योग लिएर आएको छ। आर्थिक क्षेत्रमा सोचे जस्तो फलप्राप्ति नहोला। मैले अहिले मेष राशिदेखि मेष राशिसम्मको मासिक राशिफल हजुरलाई युट्युब च्यानल आध्यात्मिक दर्शनको मार्फत र फेसबुक पेज आध्यात्मिक दर्शनको मार्फतबाट श्रवण गराएँ। हजुरहरूलाई आजको श्रृङ्खला के कस्तो लाग्यो त? अघि पनि मैले बताएको थिएँ, म अन्त्यमा केही उपायहरू बताउनेछु। म अन्त्यमा केही कुराहरू भन्ने छु भनेको थिएँ नि। अब म अन्त्यमा यसका उपायहरू, त्यसबाट बच्ने उपायहरू पनि हजुरलाई बताउनेछु। ध्यानपूर्वक भिडियोलाई हेरेर साँच्चै ज्योतिषी सन्देश काफ्ले तपाईहरूलाई यो वैशाख महिना अझै शुभ बनाउनका लागि एउटा यस्तो अचुक उपाय बताउँदछु, जुन उपाय हजुरले युज गर्नुभएको खण्डमा, प्रयोग गर्नुभएको खण्डमा हजुरले सोचे भन्दा नै राम्रो प्रतिफल प्राप्त हुने नै छ। हरेक दिन बिहान उठेर सूर्यलाई जल चढाउनुहोला। सूर्यलाई जल चढाउँदा कसरी चढाउने त धेरैजनाको जिज्ञासा हुनसक्छ। सूर्यलाई जल चढाउँदा रातो चन्दन मिसाउनुहोस् र एउटा रातो फुल पनि मिसाउनुहोला। यसले तपाईँलाई आत्मविश्वास र ग्रह बल बढाउनेछ। तपाईँलाई मेरो विश्लेषण के कस्तो लाग्यो त कमेन्टमा विक्रम सम्वत 2083 साल शुभ रहोस् भनेर लेख्न नबिर्सिनुहोला। म ज्योतिषी सन्देश काफ्ले तपाईँहरूको कमेन्ट, हरेक कमेन्टलाई पढ्ने नै छु र भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर हाम्रो आध्यात्मिक यात्रामा सहभागी बन्नुहोला। जय होस्। नयाँ वर्षको फेरि पनि शुभकामना रहेको छ र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य भिडियो हेर्न मन लागेको शीर्षक कमेन्ट गर्नुहोला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा म भिडियो बनाउने नै छु। यति भन्दै हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले भिडियो राख्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।